नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा नेपाल चलचित्र कलाकार सङ्घको आसन्न निर्वाचनलाई केन्द्रमा राखेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि सङ्घका वर्तमान सचिव एवं महासचिवका उम्मेद्वार रामेश्वर बुर्लाकोटी यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। हार्दिक स्वागत छ।
धन्यवाद माधवजी।
यो नेपाल चलचित्र कलाकार सङ्घ, तपाईँहरू निर्वाचनको नजिक हुनुहुन्छ, विगतमा जस्तै प्यानलकै प्रतिस्पर्धा हुन्छ कि के हुन्छ यो पटक, कि सर्वसम्मत नेतृत्व चयन गर्दै हुनुहुन्छ?
हजुर, हो, सर्वसम्मतको लागि पनि एक चरण चाहिँ प्रयासहरू भए, नभएको होइन, त्यो चाहिँ अलि बन्न सकेन। त्यसपछि पहिलाको जस्तै अब प्यानल बनाएर अब चुनावमा जाने नै तय भइसक्यो। हाम्रो दुईवटा प्यानल छ, एउटा प्यानलमा म छु। हजुर,
जस्तो सामान्यतया यस्ता सङ्घ संस्थाहरूमा चाहिँ प्यानल बन्दाखेरि चाहिँ राजनीतिक दलको आस्थाका आधारमा फलानु फलानु पार्टीका एकातिर, फलानु फलानु पार्टीका एकातिर भनेको हामी सामान्य अलिक बुझ्ने भाषामा भन्छौँ नि, भेडा भेडा एकातिर, च्याङ्रा च्याङ्रा एकातिर कि के त्यसरी होइन? तपाईँहरूको चाहिँ के हो?
त्यस्तो अब राजनीतिक आस्था नभएको त छैन कोही पनि होला जस्तो आजको परिवेशमा होइन, तर पनि त्यहाँ चाहिँ हामी राजनीतिक रङ दिँदैनौँ। त्यो चाहिँ पेसागत संस्था भएकोले गर्दाखेरि खालि वर्गको हितको लागि मात्रै काम गर्ने, त्यो भएकोले त्यहाँ राजनीतिक थोरै बहुत त घुस्ला, नघुस्ने भएन, तैपनि त्यस्तो पुरै राजनीतिक गर्ने थलो चाहिँ होइन त्यो।
चलचित्र कलाकार सङ्घमा चाहिँ नेतृत्वमा जानका लागि यति धेरै मरिहत्ते किन हुँदो रहेछ? खास त्यहाँ गएर गर्ने काम चाहिँ के हुने रहेछ?
मरिहत्ते पनि
किन प्यानलै बनाएर प्रतिस्पर्धा गरेर होइन, सँगै काम गरिरहेको चाहिँ साथी जस्तो एउटै प्रोजेक्टमा काम गरिरहेको साथी चाहिँ सँगै चाहिँ चुनाव लड्या हुन्छ, फेरि अर्को 2 महिना चाहिँ अनुहारै हेर्न हेर्ने खालको परिस्थिति पनि हुन्छन्।
त्यस्तो पक्कै पनि भएको छ, नभएको होइन, तर अनुहारै हेर्न पर्ने चाहिँ होइन, त्यस्तो चाहिँ देखिन्छ। तर भित्री रूपमा कस्तो होला, कसैको सोच कस्तो होला, कसैको कस्तो होला, तर देख्दाखेरि चाहिँ हल्का मनमुटाव भए तापनि त्यस्तो तिक्तता भन्ने छैन। अब स्वच्छ प्रतिस्पर्धा नै हुन्छ र कसरी हामीले चाहिँ वर्गलाई चाहिँ मैले भनौँ न कसरी विश्वास दिन सकेको छु त्यो आधारमा हारजित हुने हो। अब त्यही अनुसारमा वर्गले पनि हामीलाई छान्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
यो कलाकार सङ्घको नेतृत्वमा आउनेहरू चाहिँ सक्रिय कलाकार पनि हुन्छन् कि निष्क्रिय भइसकेका कलाकार मात्रै हुन्छन् कि के हुन्छ खास?
सक्रिय पनि हुनुहुन्छ र निष्क्रिय भनेर टोटल निष्क्रिय त हुँदैन कोही पनि।
हजुर, सदस्यता नवीकरण गरेपछि सक्रिय भइहाल्यो।
अब सिनेमाहरू सक्रिय भइहाल्यो, त्यही पनि अब सिनेमाहरू खेलिरहेकै हुन्छन् धेरै, अब व्यस्तता नभए पनि फाटोफुटो सिनेमा त प्रायःले खेलिरहेकै हुनुहुन्छ।
हजुर।
अनि त्यही हो, सक्रियता पनि गर्नेहरू पनि हुनुहुन्छ, तर उहाँहरूको उपस्थिति चाहिँ फेरि कम हुन्छ।
तपाईँहरूको एजेन्डा चाहिँ के छ समूहको? जस्तो यहाँले अघि नै भनिसक्नुभयो, प्यानल बनाएर दुईवटा प्यानलको प्रतिस्पर्धा हुँदैछ, एउटा प्यानलको महासचिव तपाईँ हुनुहुन्छ, तपाईँको प्यानलको चाहिँ एजेन्डा के हो?
प्यानलको एजेन्डा चाहिँ हाम्रो कस्तो छ भने सङ्घमा जहिले पनि आयो यो चुनावको बेलामा रिन्यू गर्ने र कार्डको छानबिन गर्नेदेखि जहिले पनि हुन्छ कि यो बखेडा चाहिँ एउटा गैर चलचित्रकर्मी र चलचित्रकर्मीहरूको कुरा चाहिँ आइरहेको छ क्या। अब मेन कुरा चाहिँ कार्डमै हामीले जुन चलचित्र प्योर कलाकारहरू जो हुनुहुन्छ उहाँको एजेन्डा चाहिँ जहिले पनि उठ्छ र त्यो यसपालि पनि उठाएको छौँ हामीले। त्यसमा चाहिँ के हो भने साँच्चीकै चलचित्रकर्मीहरूलाई चाहिँ दिने, अरूलाई चाहिँ नदिने भन्ने। त्यही पनि पहिला चाहिँ अब त्यस्ताहरू अब हुन्छ नि, पहिलाका नेतृत्वमा आउनेहरूले केही केही चाहिँ सदस्यत्व बनाएको देखियो, त्यस्तो चाहिँ हामीले बिल्कुलै नगर्ने। र जब कि म त्यहाँ चाहिँ गइरहेपछि म पनि एउटा सदस्य कार्डको समितिमा थिएँ, त्यहाँ चाहिँ मैले टोटल्ली प्रायः चाहिँ त्यो चाहिँ निस्तेजै गरेर धेरै जस्तोलाई मैले छानबिन पनि गरेर त्यो ऊ पनि गरिदिएको थिएँ क्या। साधारण सदस्यलाई सहसदस्य बनाइदिएको धेरै थियो। त्यस्तो त्यो एजेन्डा एउटा छ। एउटा चाहिँ हाम्रो यो गिरिजा प्रसाद कोइराला जतिखेर हाम्रो वसुन्धरा भूषालज्यू अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर चाहिँ धापासीमा 2 रोपनी जग्गा चाहिँ कलाकार सङ्घलाई दिने भनेर प्रधानमन्त्रीको चाहिँ ऊबाट परिषदबाटै निर्णय भएर गएको र त्यो चाहिँ आजसम्म पनि हामीले भोगचालन गर्न पाएको अवस्था छ। अनि त्यहाँ चाहिँ स्थानीयहरूले चाहिँ त्यो चाहिँ 2 दशक अगाडि कुरा र पहिलाका अध्यक्षहरूले पनि धेरै पहल गर्नुभएको हो, नगरेको होइन।
भनेको झन्डै 2 दशक अगाडिको कुरा भयो।
गरे तापनि त्यो चाहिँ हामीले हाम्रो स्वामित्वमा भए तापनि जग्गा उपभोग चाहिँ हामीले गर्न पाइरहेका छैनौँ। त्यो विषयमा नि म मनोनित सदस्य र अहिले सचिव भइरहँदाखेरि प्रयास गरेको हो मैले, विशेष त पहिलाको गृहमन्त्री हाम्रो नारायण काजी श्रेष्ठज्यू हुँदाखेरि पनि गरेको र फेरि पनि अब यो सरकारलाई अब म भनौँ न इलेक्टेड भएँ भने फेरि पनि मेरो त्यो एजेन्डा, हाम्रो समूहको त्यो एजेन्डा पनि रहन्छ। अर्को एजेन्डा भनेको वृद्धाश्रम बनाउने पनि एउटा सोच छ कलाकारहरूको लागि, यस्तै छ एजेन्डाहरू।
भनेको कलाकारहरू वृद्ध भएपछि चाहिँ बस्ने एउटा घर पनि,
किनभने हाम्रो चलचित्र क्षेत्रमा अलि भनौँ न कला क्षेत्रमा हिँड्यो हिँड्यो बुढेसकाल पनि केही पनि त्यस्तो खालको हुँदैन। जस्तो
भनेको काम गर्दा गर्दा चाहिँ पैसा पाउँछन् कलाकारहरू,
कला पाउन त पाउँछन्, जस्तो धेरै चलेका कलाकारहरूले त राम्रै पनि पाउनुहुन्छ, सीमितले पाउनुहुन्छ।
भनेको त्यो त सीमितले पाउँछन्।
तर
त्यसरी पैसा कमाउनेहरू त सायद तपाईँहरूको सङ्घमा आएर सदस्यता लिएर राजनीति पनि गर्दैनन् होला।
राजनीति गर्ने भन्दाखेरि पनि राजनीतिक त नभनौँ, राजनीति नगर्नु
भनेको कलाकारहरूको बिचमा कलाकारको हितका लागि त राजनीति नै गर्नु पर्यो नि त।
वर्गीय हित भनौँ न त्यसलाई, वर्गीय हितको लागि चाहिँ गर्नुहुन्न।
अह
अब उहाँहरूको समय पनि हुँदैन, व्यस्तता हुन्छ होइन, अब सेड्युल नै मिलाउन गाह्रो हुन्छ उहाँहरूलाई। अब सीमित तपाईँले भने जस्तै सीमित चलेका कलाकार हुनुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ, उहाँले राम्रो रकम पनि लिनुहुन्छ, आफ्नो उहाँको ठाँटबाट पनि छुट्टै हुन्छ। जुन भने मैले बिचका कलाकारहरू जो अलिक दुई दुई सिन तिन सिन, जस्तै म पनि दुई तिन सिन खेल्दै सिनेमामा आएको मान्छे हुँ, मलाई त्यसको बारेमा थाहा छ। र उहाँहरूको चाहिँ अलिक त्यति राम्रो छैन क्या। जस्तो पैसाको पेमेन्टको कुराहरूमा नि भयो, उहाँहरूलाई अब सिनेमा स्पोर्ट्ससम्म ल्याउने कुरा भयो, राति जाँदाखेरि जस्तो 1-2 बज्दाखेरि पनि अब घर घरमा त्यो चलेका आर्टिस्टहरूलाई पुर्याउने होइन, खाना उहाँहरूको भयो भने रुममै पुर्याइदिने, त्यस्तो त्यस्तो समय हुन्छ नि त। तर जुन त्यो त्यस्ता आर्टिस्टहरूको चाहिँ त्यति खास त्यति महत्त्व हुँदैन। हुन त उहाँहरू नभए पनि त्यो सिनेमा त कम्प्लिट त हुँदैन, एउटा पार्ट त उहाँहरू पनि हुनु नै हुन्छ। त्यता पनि उहाँहरूको चाहिँ त्यति तपाईँले भने जस्तै त्यति भ्यालु दिएको जस्तो मैले पाएको छैन, त्यो चाहिँ यथार्थ हो। र त्यसको बारेमा पनि मैले जसरी हाम्रो नेपाल सरकारले एउटा परिश्रम गर्ने मान्छेलाई एउटा मापदण्ड तोकिदिएको छ नि, यति तलब हुनुपर्छ, यसको यति, जस्तो पिएनकै तलबको कुरा छ होइन, त्यसरी यो हाम्रो चलचित्र क्षेत्रमा पनि कति सिनसम्म खेलेकोलाई कति पारिश्रमिकता भन्ने एउटा एग्रिमेन्टमै तय गरेर जानुपर्छ भन्ने लाग्यो। त्यो पनि मैले एउटा हामीले यो एजेन्डा बनाएका छौँ।
भनेको अहिलेसम्म चाहिँ कसरी दिइन्छ
अहिले कति त एग्रिमेन्ट नै हुँदैन।
तलब पारिश्रमिक दिँदाखेरि? भनेको घन्टा दिन,
त्यस सिफ्ट वाइजको कुरा गर्दा त अब यहाँ नेपालमा त त्यस्तो सिफ्ट वाइज नै हुँदै हुँदैन, त्यस्तो चलन नै छैन होइन। तैपनि कति
भनेको दिनको आधारमा पारिश्रमिक हुन्छ, दिन
सिन अथवा भनौँ न कति कति सिन छ उहाँको, त्यो आधारमा अब अन्डरस्ट्यान्डिङ हुन्छ कि खासमा चाहिँ
भनेको दिनभन्दा पनि सिनकै कुरा हुने भयो।
सिनकै आधारमा अब तपाईँले कति सिन खेल्ने, अब तपाईँले कति पैसा दिने भन्ने कुरा चाहिँ एक आपसमा निर्माता निर्देशक बिचको मा कति त लिखित पनि हुन्छ, कति मौखिकमा नि काम गरिन्छ।
मौखिक समझदारी हुन्छ कि लिखितै हुन्छ?
त्यो भएकोले मैले चाहिँ के सोचेको छु भने कुनै पनि आर्टिस्ट दुई सिन खेल्ने होस्, एक सिन खेल्ने होस्, सबैको एग्रिमेन्ट हुनुपर्छ र पैसा तोकेर लेखिनुपर्छ। त्यो भयो भने भोलि उहाँले पैसा दिएन भने पनि सम्बन्धित ठाउँमा हामीले त्यो पारिश्रमिकलाई पहल गर्न सक्छौँ नि। त्यो कुराहरू पनि मैले उठाउन खोजेको छु, हामीले समूहले उठाउन खोजेको भन्दा पनि मैले भन्दा नि
भनेको सहमति गरिसकेपछि पनि तलब नपाउने वा पारिश्रमिक नपाउने त्यस्तो समस्या नि हुन्छ
धेरै छ त्यो त, कति छ कति कति हाम्रो अहिले कलाकारसँग कति निवेदनहरू आउँछ, चलिरहेकै आर्टिस्टहरूको नै आउँछ, यति पैसा दियो यति दिएन, जति पहिला सुरुमा एग्रिमेन्ट गरेको पैसा जस्तो डबिङ हुन्छ नि, काम सकेपछि यति पहिला यति भन्ने हुन्छ।
चलचित्रमा है। भनेपछि चलचित्र प्रदर्शनमा गइसकेपछि पारिश्रमिक पाउने सम्भावना कमै हुँदो रहेछ फिल्म चलेन भने।
डबिङ सिद्धिएर गयो भने चाहिँ अलिकति अब त्यो चाहिँ अलिक खतरा जोनमा पऱ्यो भनौँ न। तर दिनु होला, कति प्रड्युसर राम्रो पनि हुनुहुन्छ, सबैले खराब पनि हुनुहुन्न, कतिले घरमै बोलाएर दिने पनि दिएको पनि देखिन्छ, अब कोहीले जति कराए पनि नदिएको पनि देखिन्छ। अब यो आफू
भनेको न्यूनतम चाहिँ कतिदेखि कतिसम्म हुन्छ सिनको तपाईँहरूको? जस्तो कलाकारले अब सधैँभरि सधैँभरि त काम त पाउन्न फेरि।
त्यस्तो मापदण्डै छैन, मापदण्डै छैन त्यसको। त्यही त मैले भनेँ नि, जस्तो नेपाल सरकारले एउटा पिएनको तलब यति भनेर तोकिदिएको छ नि, जस्तो र आज दैनिकी ज्याला गर्नेले यति पाउनुपर्छ भन्ने छ नि, त्यस्तो यहाँ यसमा छँदै छैन क्या। यो विषय पनि चाहिँ
किन वर्षौँदेखि तपाईँहरूको यो सङ्घ चलिरहेको छ, सङ्घले यस्तो खालको एजेन्डा बोकेर किन यो निर्णय गराउन सकेन यो चाहिँ?
सकेका छैन, यो गर्नुपर्ने त हो।
कि तपाईँहरूको यो चलचित्रमा काम गर्ने कलाकारहरूलाई चाहिँ श्रमिकको रूपमा हेर्दैन?
हेर्ने यत्रो अब यो उद्योगै भइसकेको छ लिखित रूपमा त, व्यवहारमा नआए पनि उद्योग भइसकेको छ, तर पनि हालत चाहिँ यस्तो छ, गाह्रो छ।
हजुर, भनेको तपाईँ केही गरी महासचिव हुनुभयो भनेदेखि के गर्नुहुन्छ त तपाईँले यो एजेन्डामा चाहिँ?
मैले जस्तो हाम्रो सङ्घ संस्थाहरूको अभिभावकसँग विकास चलचित्र विकास बोर्ड छ, उहाँसँग हामीले यसको सहकार्य गरेर न्यूनतम पारिश्रमिक कति हुने त, 1 2 सिन 3 सिन खेल्ने 4 सिन खेल्नेलाई कतिसम्म पारिश्रमिकले एग्रिमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ यो गर्नुपर्छ भन्ने पनि मेरो प्राथमिकता, हाम्रो टिमको प्राथमिकतामा पर्छ, त्यो राखेका छौँ हामीले।
यहाँले अघि नै सदस्यताको चाहिँ त्यो गैर चलचित्रकर्मीको र चलचित्रकर्मीको कुरा गर्नुभयो। विगतमा अब जस्तो हामीले यहाँ सुनिसक्यौँ र धेरै सबभन्दा अझ कहिलेकाहीँ समाचार पढ्न पाइन्छ, धेरै चाहिँ समाचार चाहिँ पढ्न पाइँदैन। विगतमा मनोरञ्जनका चाहिँ साप्ताहिकहरू हुँदाखेरि गसिपहरू पढ्न पाइन्थ्यो होइन कलाकारको। अहिले त्यस्तो त अवसर पाइँदैन, डिजिटलमा अलि बढी ह्यारास हुन्छ के हुन्छ भन्ने भएर होला सायद। तथापि श्रम र शरीरको जसरी शोषण हुन्छ चलचित्र क्षेत्रमा, उनीहरूले पारिश्रमिक त पाउँदैनन्। अनि काम गर्ने कलाकारहरू आफै पारिश्रमिक चाहिँ नपाउने, तर काहीँ न काहीँ सङ्गठित चाहिँ हुनुपर्ने भएर गैर कलाकारलाई ल्याएर चाहिँ कलाकार सङ्घको चाहिँ सदस्यता दिएर उसले चाहिँ अनि बाँकी कलाकारहरूको चाहिँ पैसा तिर्दिने हिसाबमा त्यसरी सङ्गठित हुन्थ्यो कि क्या हो?
त्यस्तो त होइन, त्यो
किन त्यो सदस्यताको नाउँमा पनि तपाईँहरूकोमा धेरै लफडा चल्छ नि त।
चाहिँ के हो भने भनिहालेँ नि मैले, चुनाव जित्ने फन्डामा चाहिँ पर्छ क्या एउटा यो। त्यो चाहिँ कसैले अब भोलि चुनाव आउँदाखेरि यो मान्छे मलाई काम लाग्छ, एक दुईवटा फिल्म खेलायो भने साधारण सदस्य बनाइदिने, दुई तिनवटा खेलायो भए पनि होइन। त्यस
भनेको निर्णय प्रक्रिया मात्रै सहभागी हुने कि आर्थिक पनि योगदान गर्ने हो?
होइन, आर्थिक भन्दा त सदस्यता प्राप्तको लागि
सम्बन्धितले नै तिर्छन् कि अर्काले हालिदिन्छ भन्नु खोजेँ मैले।
ए होइन, त्यस्तो त सम्बन्धितै तिर्ने हो, त्यो अर्काले हाल्दैन जहाँसम्म लाग्छ मैले, त्यो त्यतिसम्म त नजाउँ, त्यस्तो होला
किन चुनावको मुखमा त्यस्तो खालको विषय नै बढी आउने भएपछि त।
हो। तर हाम्रो त्यो जहिले जहिले चुनावमा आउनु लाग्यो यस्तो कुराहरू अलिकति फ्रन्टमा आउँछ, यो चाहिँ दुःखद कुरा हो।
जस्तो अघि नै यहाँले जग्गाको कुरा गर्नुभयो, त्यो तपाईँहरूलाई दिएको चाहिँ सरकारले नै दिएको हो जग्गा?
सरकारले दिएको हामीसँग लालपूर्जा बकाइदा छ। अब त्यो त्यही भने
भनेको त्यो जग्गा खाली छ कि के छ त अब?
त्यहाँ एउटा क्रियापुत्री भवन बनाएको छ, एउटा शालिग छ,
भनेको त्यो चाहिँ के चलचित्र कलाकारहरूकै लागि हो कि?
होइन त्यहाँको स्थानीयहरूले बनाउनु भएको, त्यहाँको चाहिँ एउटा के समिति समथिङ रहेछ, त्यो उनीहरूको अन्डरमा राखिएको रहेछ त्यो जग्गालाई चाहिँ। अनि उनीहरूले नै त्यसको चाहिँ त्यो बनाउनु निर्माण पनि गर्नुभएको, भोगचलन पनि उहाँले जस्तो क्रियापुत्रीहरूको लागि त्यहाँ जसलाई अप्ठ्यारो पर्छ त्यहाँ बस्ने, शालिग चाहिँ अब राजाको महेन्द्र वीरेन्द्रको शालिग छ, एउटा चाहिँ सानो मन्दिर जस्तो उतापट्टि त्यो पनि छ, अहिले पनि त्यहाँ होला।
भनेको त्यसको पूर्जा जग्गा धनी पूर्जा चाहिँ तपाईँहरूसँगै छ सँगसँगै?
कलाकार सङ्घको नाममा छ, उपभोग चाहिँ हामीले गर्न पाएको छैनौँ।
ए भनेको तपाईँहरू त्यस्तो हुँदाखेरि पनि राज्यलाई अनुरोध गर्दाखेरि पनि पाउनु भएन?
धेरैचोटि हामीले भन्यौँ, त्यसको शोध भर्ना पनि गर्नु पनि हामीले धेरैचोटि पहल गऱ्यौँ, अरू पहिला पहिला अध्यक्षहरूले पनि गर्नुभएको छ, हामीले पनि गऱ्यौँ, तर त्यो त्यही त हो, छैन दिन पहल पनि छैन। अन्त लिज प्रथा ल्याइदिए भएर झन् लिजमा गयो नि त अब कुनै पनि जग्गा स्वामित्व नहुने, कति वर्षलाई लिजमा दिने भन्ने मात्रै भयो। लिजको लागि गर्दाखेरि पनि हामीले पाएनौँ।
भनेको तपाईँहरूको पूर्जै भइसकेको जग्गा पनि अब फेरि लिजमा गयो?
होइन, हामीले त्यसको सट्टामा अन्त कतै हामीले लिजमा देऊ त अब त्यो दिएन भनेपछि त कहीँ हामीलाई सट्टा भएर सरकारले चाह्यो भने दिन सक्छ नि भनेर त्यसको लागि पनि धेरै पहल गरेँ, त्यो पनि भएको छैन अहिलेसम्म।
यो चाहिँ सामान्यतया तपाईँहरूले विकास बोर्डसँग कुरा गर्नुहुन्छ कि सञ्चार मन्त्रालयसँग? यहाँले भन्नुभयो होइन गृहमन्त्रीसँग एकजना नारायणकाजी श्रेष्ठसँग त हामीले कुरा गऱ्यौँ भन्नुभयो, त्यो त तपाईँहरूको अरूले कब्जा गरेको जग्गा नियन्त्रणका लागि भयो।
हो, नियन्त्रणको लागि हो, त्यसरी गएको छौँ। अर्को
भनेको लिखित रूपमा तपाईँहरूले निवेदन पनि दिनुभएको छ कि मौखिक रूपमा भेटेर चाहिँ आफ्नो पार्टी निकटका मान्छेहरू हुँदाखेरि मात्रै लबिङ गर्ने हो?
होइन होइन होइन, लिखित रूपमा सबै गरेका छौँ हामीले, तर त्यसको प्रक्रिया अब होला अगाडि बढाउनु होला, तर त्यसको निष्कर्ष चाहिँ आएको छैन अहिलेसम्म, टुङ्गोमा पुग्यो।
भनेको तपाईँहरूको निवेदन कहाँ गएर अड्केको छ भन्ने केही जानकारी छ?
त्यही प्रधानमन्त्री कार्यालयमा दिएको हो, हामी उसमा के अरे गृहमा दिएको हो, खबर गर्छु हामी तपाईँहरूलाई छलफल गरेर भन्नुहुन्छ, अहिलेसम्म खबरै आउँदैन। त्यही त
ए अहिले वर्तमान सरकारले चाहिँ सुन्ने त्यो पेन्डिङ फाइलको चाहिँ गरेर चाहिँ अभियान चलाइराखेको छ।
हजुर
तपाईँहरूले पनि अहिले गएर केही गरेर निवेदन दिनुभयो भने सायद यो सरकारले सुन्न सक्छ तपाईँहरूको कुरा।
हो, हामी त्यसमा पनि तयारीमा छौँ, हामी त्यो पनि गर्ने हो। अब हेरौँ यो सरकारले कतिको काम गर्नुहुन्छ, पहिला जस्तो नहोला पक्कै नै।
नेपालका कलाकारहरूले जुन खालको हिंसा बेहोरिराखेका छन्, अब कतिपयले लोकप्रियता चाहिँ प्राप्त गरिसकेपछि त्यही लोकप्रियताको बलमा ठगीदेखि दुनियाँ गरिराखेका पनि सुनिन्छ, यहाँले पनि सुन्नु भएको होला। प्राय ठगीमा विदेश लैदिन्छु भन्ने, कहाँ के गरिदिन्छु भन्ने खालका ठगीमा कलाकारहरू काहीँ न काहीँबाट जोडिएको त्यस्तो पनि सुनिन्छ होइन।
यो कलाकारहरूलाई चाहिँ कलाकारितामा नै रमाउने बनाउने र यस्ता खालका कुलतमा नलाग्ने बनाउनका लागि कलाकार सङ्घले चाहिँ आफ्ना कलाकारहरूका लागि चाहिँ प्रशिक्षण दिने, तालिम दिने, ओरिएन्टेसन गर्ने, त्यस्तो केही गर्ने गरेको छ कि छैन? विगतको अभ्यास के छ? भोलिका लागि तपाईँहरूको योजना के छ यस सम्बन्धी?
यस्तो हो, यस्तो रहेछ हाम्रो त्यहाँ चाहिँ खासमा यस्तो खालको चाहिँ देखिनँ मैले अहिलेसम्म। खालि गोष्ठी गर्ने, अन्तर्क्रिया गर्ने त्यस्तो त्यस्तो मात्रै बढी भयो र ब्लड डोनेसन गर्ने त्यस्तो त्यस्तो कामहरू भएको छ। तर ठोस रूपमा यस्तो कामहरू हुन सकेको छैन।
भनेको कलाकारकै लागि चाहिँ कलाकार सङ्घले काम गरेन अहिलेसम्म।
गरेको छ, त्यस्तो गरेको पाइनँ मैले चाहिँ। जस्तो हामीले गर्न खोज्दाखेरि पनि हामीसँग बजेट पनि हुँदैन। हामीले सञ्चार मन्त्रालयसँग वार्षिक बजेट पनि मागेका थियौँ विकास बोर्ड मार्फत। गएको हाम्रो रेखा शर्माज्यूले त्यसमा अलिकति पहल पनि गर्नुभएको थियो र यो सङ्घ संस्थाहरूलाई कम्तीमा योजना अनुसारको 10 लाख रुपियाँ छुटाउने, उहाँले कामहरू ल्याएअनुसार राम्रो काम छ भने त्यसमा पैसा कटौती हुँदै जाने र पछि त्यो बाँकी भएको पैसा फेरि त्यसमा अर्कोमा जोडिने, त्यस्तो हिसाबले काम गर्ने कुरा पनि थियो। र ठ्याक्कै अहिले चाहिँ पास भएको अवस्था चाहिँ छैन, त्यो ठ्याक्कै आएको चाहिँ छैन।
हामी कुराकानीको अन्त्यतिर छौँ। हामीले चाहिँ चलचित्र कलाकार सङ्घको आगामी निर्वाचनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँले आफ्नो टिमको एजेन्डा पनि करिब करिब हामीलाई सुनाउनु भयो। अन्त्यमा हामीलाई हेर्ने तपाईँका कलाकार साथीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब चुनावमा उठ्नुहुन्छ तपाईँ आउनुहुन्छ होइन, तर के हो भने सङ्घमा सदैव चासो राख्नु पर्यो। 3 वर्षमा एकचोटि आएर म चाहिँ फलानु पदमा लड्छु भन्दाखेरि अलि अशोभनीय देखिन्छ र त्यो चाहिँ यही वर्गको मान्छेले नि अलि नपत्याउने हुन्छ होइन। जो चाहिँ काम गरिरहेको छ, जसलाई सङ्घको बारेमा थाहा छ होइन, जो साँच्चीकै गएर चाहिँ त्यहाँ समाजसेवा र वर्गीय हितको लागि हिँडिरहेछ, त्यसको बारेमा चाहिँ जानेर बुझेर हजुरहरूले निर्णय लिनुहोला। अन्यथा यो खालि त्यहाँ चाहिँ पदको लागि आएको जस्तो मात्रै देखिन्छ, उहाँबाट काम हुँदैन। त्यही हो मैले देखेको चाहिँ।
समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि। यतिन्जेलसम्म हामीले नेपाल चलचित्र कलाकार सङ्घका सचिव एवं कलाकार सङ्घको आगामी निर्वाचनबाट महासचिवको दाबी गरिराख्नु भएको रामेश्वर बुर्लाकोटीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।